धन्यवाद यो समयको लागि। र हाम्रो सिस्टर सुनमायालाई पनि धन्यवाद, स्तुति प्रशंसामा अगुवाई गर्नुभयो। अनि तपाईँले भनेको कति शब्दहरूलाई म मनन गर्दै थिएँ नि, एउटा वचन याद आउँदै थियो मलाई। भजन सङ्ग्रह 22 अध्यायको 11 पदमा दाउदले यसरी भनेका छन्, मदेखि टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ, किनकि सहायता गर्ने कोही पनि छैन। हाम्रो लङ्गिङ, ओ प्रभु मदेखि कहिले टाढा नजानुहोस्, किनकि तपाईँ अलिकति टाढा जानुभयो भने सङ्कष्ट ढोकामै छ, यहीँ छ, अनि त्यो सङ्कष्टबाट छुटकारा दिने कोही पनि छैन। त्यो पापबाट, त्यो संसारको अभिलाषाबाट छुटकारा दिने कोही पनि छैन। त्यो तृष्णामा हामीले चाहिँ परमेश्वरलाई सधैँ खोज्नुपर्ने रहेछ क्या। अनि याकूब 4:7 भन्छ, तिमीहरू आफूलाई परमेश्वरको अधीनमा सुम्प र तिमीहरूले शैतानको सामना गर्नेछौ, शैतान तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र परमेश्वर तिमीहरूको नजिक आउनेछ। जब जब हामी हाम्रो जीवनलाई परमेश्वरको अधीनमा आफैले आफूलाई सुम्पन्छौँ, शैतान हामीदेखि डराएर भाग्छ है। हामी भाग्नु पर्दैन, शैतान भाग्छ नि। शैतान भगाउने सामर्थ्य र अधिकार पाएको परमेश्वरको अधीनमा सुम्पिएको व्यक्ति उहाँको नजिक जान्छ नि, अनि परमेश्वर लालायित, ओ मेरो छोरी, मेरो छोरा, जससँग शैतान काँप्छ, वाह, मसँग फेरि बातचित गर्न मलाई सुन्न आएको छ। अनि त्यो सहायता गर्ने सहायक सधैँ हाम्रो उपस्थितिमा हाजिर रहनुहुनेछ। र हामीले नयाँ करारको सर्वे यहाँ हेरिराखेका छौँ र अहिले कोरिन्थीको पुस्तक हामी आज भाग-३ 11 अध्यायदेखि 16 सम्म आज पहिलो कोरिन्थीलाई सकाउनेछौँ। र मैले अस्ति हाम्रो एउटा बाइबल स्टडीमा एउटा वचन हेर्दै थिएँ, पहिलो तिमोथी 6 अध्यायको आखिरीतिर हामीले ख्रिस्ट येशूको प्रचार गर्छौँ भनेको छ क्या, आफ्नो होइन तर ख्रिस्टको प्रचार गर्छौँ, किनकि उहाँ प्रभु हुनुहुन्छ भनेको छ है। अनि त्यो वर्डले मलाई फेरि पनि चुनौती दिँदै थियो कि आज यो होइन, यो एभ्री ट्युसडे समटाइम सन्डे मैले तपाईँहरूलाई वचनहरूबाट उत्साह दिने मौका पाइराखेको छु। तर जब मैले यो कुरोलाई सेड्युल बनाउँछु, जब यो कुरालाई म विधि बनाउँछु, मैले यसलाई क्लासको रूपमा, फर्मालिटीको रूपमा लिन्छु भने म पनि आशिषित हुन्न, तपाईँहरू पनि आशिषित हुनुहुन्न, परमेश्वरको सेवा हुँदैन। सो मेरो यही प्रार्थना हो, मेरो यही डर हो कि कतै मैले ख्रिस्टलाई प्रचार गर्दिनँ कि आफैलाई प्रचार गर्छु कि। जब जब मैले आफैलाई प्रचार गर्न थाल्छु भने चाहिँ मैले के प्रमाण गर्दो रहेछ भने म चाहिँ प्रभु हो। सो प्रभुको नजिक जाने व्यक्ति हामी हरेकले होइन, जहाँ जहाँ हामीले वचनको सेवा गर्ने मौका पाउँछौँ, सानो ठुलो झुन्डमा, सानो ठुलो टाइमिङमा होइन, जहिले पनि हामीले आफूलाई होइन ख्रिस्टलाई। आज धेरैजनाले आफूलाई प्रचार गर्छन्, विभिन्न खालका स्टोरीहरू ल्याएर प्रचार गर्छन्, तर पावलले के भन्छ, हामी आफूलाई होइन ख्रिस्टलाई। सो तपाईँहरूले यदि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ भने जब पनि मैले वचनको सेवाहरू गर्दछु अनि मैले चाहिँ ख्रिस्टलाई प्रचार गर्न सकौँ, अनि ख्रिस्टले जे वचन दिनुहुन्छ त्यही प्रचार गर्न सकौँ। हामी 10 अध्यायसम्म हेरिसकेका छौँ र 11 अध्यायको सुरुमै पावलले के भन्छन् भन्दाखेरि, जसरी म ख्रिस्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हो। ख्रिस्टको देखासिकी। अनि एफिसीको पुस्तकमा 5 अध्यायमा मैले क्विकली पढ्न चाहन्छु। यहाँ पनि पावलले एफिससको मण्डलीलाई के लेख्दैछन् भने, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरका देखासिकी गर्ने हौ। सो पावलले भन्नु खोजेको चाहिँ के रहेछ भन्दाखेरि, म चाहिँ ख्रिस्टको देखासिकी गर्छु। यसको मतलब म बालक जस्तै, म टोटल डिपेन्डेन्स भएर त्यो तृष्णामा म ख्रिस्टको देखासिकी, ख्रिस्टलाई इमिटेट गर्न चाहन्छु, ख्रिस्टको पार्टेकर हुन चाहन्छु। अनि पावलले यहाँनिर के भनेको छ, खास यो इङ्ग्लिस ट्रान्सलेसनमा कति ठाउँमा के भनेको छ भने फलो मी भनेको छ क्या। Follow me as I follow Christ. तपाईँले फिलिपीको किताबमा पनि हेर्ने हो भने सायद 3 अध्यायमा होला, त्यहाँनिर पनि पावलले फलो मी भन्ने एउटा भावलाई अभिव्यक्त गरेका छन् है। 17 पदमा, 3 अध्यायको 17मा फिलिपी, भाइहरू सबै मिलेर मेरो देखासेखी गर्ने हो भनेको छ क्या। अनि हामी तिमीहरूका नमुना हौ, जो हामी जस्तै हिँड्छन् तिनीहरूलाई ध्यानपूर्वक हेर। सबै मिलेर मेरो देखासेखी गर। सो येशूलाई साँचो रूपले पछ्याउने प्रभुको साँचो दास दासीहरूले मात्रै के भन्न सक्छन्? मलाई पछ्याउ भन्न सक्छन्। आज धेरैजनाले के भन्छन्? धेरैजना अगुवाहरूले, मलाई पछ्याउने होइन, म त पापी हो, येशूलाई पछ्याउनुहोस्, म त कति कुरामा चुकेको मान्छे, म त संसारमा छु, वचन त प्रचार गर्छु कि तर तपाईँले सिकाएको चाहिँ हो, तर कति कुरा म लडिराखेको छु। यस, हामी पर्फेक्ट छैनौँ, हामी कति कुरामा लडेका छौँ, तर प्रभुलाई साँचो रूपले पछ्याउने प्रभुको दासले के भन्न सक्छ? मलाई पछ्याऊ, follow me as I follow Christ. मैले येशूलाई पछ्याएको छु। स्यारोनलाई अगाडि देखेको कारण स्यारोनकै उदाहरण दिनु मनपर्छ है। सपोज हामी सबैजनाहरू सगरमाथा, ओके, अन्नपूर्ण हिमाल चढ्न गयौँ अरे होइन, अन्नपूर्ण बेस क्याम्पमा छौँ अरे, अनि स्यारोन चाहिँ 500 मिटर अगाडि, सबभन्दा अगाडि स्यारोन है। अनि स्यारोन 500 मिटर अगाडि भएको व्यक्तिले बेस क्याम्पमा कोही एकजना दिदी या बहिनी 100 मिटर मात्रै उक्लेकोले स्यारोनले फलो मी भन्न सक्छ कि सक्दैन भन्नुहोस् त? फलो मी, म 500 मिटरमा म यो बाटो भएर आएँ, तपाईँ पनि म आउन सक्नुहुन्छ, त्यो टुप्पोमै पुग्नु पर्दैन है। अनि 100 मिटरमा भएकोले चाहिँ बेस क्याम्पमा भएकोलाई फलो मी भन्न सक्छ क्या। लक्ष्य चाहिँ के हो? टुप्पोमा पुग्नु हो, चुचुरोमा पुग्नु। हाम्रो लक्ष्य ख्रिस्टको कदसम्मै बढ्नु हो। र हामी भन्न सक्छौँ फलो मी, मैले येशूलाई पछ्याइराखेको, मैले येशूको हात समाइराखेको छु। येशूको हात नसमाउने व्यक्तिले फलो मी भन्न सक्दैन। सो हामी त्यस्तो व्यक्ति बनौँ। तपाईँ र म जुन ठाउँमा छौँ, हामीभन्दा अलिकति आत्मिक रूपमा कमजोर भाइ बहिनीहरू छ भने we can say follow me. म पनि यस्तो विघ्न रिसाउँथेँ, प्रभुको अनुग्रहले मैले रिसलाई जित्न सकेँ। Follow me, I am following Christ. तपाईँले पनि सक्नुहुन्छ, कम अन। त्यो खालको व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। अनि पावलले हामीले यो 11 अध्यायलाई डिभाइड गर्ने हो भने 11 अध्याय 34वटा पद छ, अनि 16वटा पद चाहिँ यो follow me as I follow Christ पछि चाहिँ शिर ढाक्ने विषयमा पावलले बताउँछ है। अनि 17 पददेखि 34 सम्म चाहिँ प्रभु भोजको विषयमा बताउँछन्। अनि प्रभु भोज है, यसलाई अब हामी के भन्न सक्छौँ? यो 11 अध्याय चाहिँ डिभाइड भएको छ। एउटा शिर ढाक्ने कन्टेक्समा छ भने अर्को चाहिँ प्रभु भोजको कन्टेक्समा छ। अनि प्रभु भोजको कन्टेक्सलाई हरेक मण्डलीले सजिलैसँग यो वचनलाई लिन्छ। तर सबैभन्दा विवादित खण्ड कुन हो भन्नुहोस् त? आधा। आधा चाहिँ चुपचाप मान्छेले विश्वास गरेको छ वचनलाई, अनि यो आधा खण्डलाई चाहिँ धेरै विवादित विषय बनाइराखेको छ। कसैले भन्छ शिर ढाक्नु पर्दैन, कसैले भन्छ शिर ढाक्नै पर्छ, कतिले विधिक रूपमा ढाकिराखेको छ, कतिले वास्तवमै वचनलाई बुझेर ढाकेको छ। तर पावलले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि शिर ढाक्ने विषयमा पुरुषको शिर यहाँनिर 3 पदमा, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रिस्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो, अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। जब स्त्रीले यहाँनिर तपाईँले हेर्दै जानुभयो भने अब हामी डिटेलमा जाँदैनौँ, स्त्रीको गहना भनेको कपाल हो होइन। अनि स्त्रीले प्रार्थना गर्दा अथवा प्रभुको वचनबाट केही कुराहरू उत्साहको कुरोहरू भन्दै गर्दाखेरि होइन, हुन त यहाँ पावलले स्त्रीहरूलाई बोल्ने आज्ञा दिन्न भनेर यहाँ पछाडि भनेको छ। तर यो शिर ढाक्ने कन्टेक्समा चाहिँ मैले के कुरो विश्वास गर्छु भन्दाखेरि यो चाहिँ प्रभुले दिएको एउटा आज्ञा हो, सिम्पल छ। धेरैजनाले आफ्नो कन्भिनियन्स आफ्नो अनुसार गर्नको लागि चाहिँ मान्छेलाई यो कुरोहरू गर्नलाई गाह्रो भइराखेको छ।
अनि यो वचन चाहिँ विशेष गरी कतिले अभ्यास गर्ला, विचार गर्नुहोस्। अब युरोपियन कन्ट्रीहरू, अब अमेरिकाहरू जस्तो कन्ट्रीमा जहाँनिर यस्तो कपडाहरू छोटिराखेको बेलामा कसले यो खालको प्र्याक्टिसलाई अपनाउँछ होला भन्नुहोस् त, गाह्रो छ नि। सो आफ्नो कन्भिनियन्स नहुने बित्तिकै वचन धेरै डिबेट हुने, वचनमा धेरै कन्ट्रोभर्सियल हुने चाहिँ जहाँनिर आफूलाई कन्भिनियन्स हुँदैन त्यहाँनिर चाहिँ मान्छेले डिबेट गर्न खोजिराखेको हुन्छ। कतिले फेरि अभ्यास गर्छ विधि पालन गर्नको लागि। सो यसको सिम्पल म्यासेज चाहिँ के रहेछ भन्दाखेरि स्त्रीको ग्लोरी चाहिँ अल्टिमेटली ग्लोरी त प्रभु हो होइन। यदि स्त्रीले आफ्नो शिर ढाक्यो भने चाहिँ उसले यहाँनिर के अरे पुरुषको ग्लोरी चाहिँ, पुरुषको शिर चाहिँ होइन, ग्लोरी भनेको चाहिँ शिर अथवा हामीले ग्लोरी भन्न सक्छौँ, ग्लोरी चाहिँ ख्रिस्ट हो। यदि स्त्रीले शिर ढाक्दिनन् भने उसले के भन्दैछ, मेरो महिमा चाहिँ तपाईँ हो होइन। उसले चाहिँ आफ्नो श्रीमानलाई महिमा दिँदैछ, तर उसले ढाक्नु भनेको चाहिँ तपाईँको महिमा मैले हिडन गरिदिएको छु, ढाकिदिएको छु। Let's glorify Christ. हामी चाहिँ येशूलाई पछि। सो हाम्रो ख्रिस्ट चाहिँ अल्टिमेटली हाम्रो ग्लोरी हुनुहुन्छ, हाम्रो महिमा हुनुहुन्छ है। सो यो विषयमा म यति नै राख्न चाहन्छु। पावलले स्पष्ट रूपमा यो कुरोहरू बताएका छन्। अब यसलाई विभिन्न डिनोमिनेसन, विभिन्न सिकाइ अनुसार फरक फरक अभ्यास भएको छ। अगेन कसैले अभ्यास गरिराख्नु भएको छ भने विधिको रूपमा होइन पनि नहोस्, बुझेर होस्। यदि भएको छैन भने पनि आफ्नो आफ्नो बुझायो, तर पावलले चाहिँ यो वचनमा सायद स्पष्टै रूपमा भनेका छन्। र मैले अघि सुरुमै भने हाफ पार्ट चाहिँ यति विवादित छ, तर हाफ पार्ट चाहिँ फेरि प्रभु भोजमा कुनै समस्या छैन होइन। त्यो वचनलाई लिटरली लिइराखेका हुन्छौँ सबैजनाले। त्यसपछि पावलले प्रभु भोजको बारेमा शिक्षा दिएको छ है। यहाँनिर म एक दुईवटा कुरा सेयर गर्न चाहन्छु। पावलले के भनेको छ भन्दाखेरि 29 पदमा, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ भनेको छ। सो हामीले प्रभु येशूको शरीरलाई कति बेला नचिनिकनै ग्रहण गर्छौँ त? नचिन्नु भनेको के हो? प्रभु येशूको शरीरलाई चिनेर ग्रहण गर्नु र नचिनिकनै ग्रहण गर्नु भनेको के हो? यदि हामीले प्रभु येशूको शरीरलाई 33.5 वर्षसम्म यो संसारमा हिब्रू 4:15 अनुसार हरेक पापबाट परीक्षित भएर पाप नगरेर जिउनु हुने, आफ्नो इच्छालाई मारेर, येशू ख्रीष्टको अटोबायोग्राफी कुन पद अरे स्यारन?
यूहन्ना 6:38।
ओके, यूहन्ना 6:38 के भन्नुभयो प्रभुले? म स्वर्गबाट पृथ्वीमा मेरो होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएँ। मलाई हेर्नुहोस् त सबैजनाले, येशू ख्रीष्टको आफ्नो इच्छा थियो, उहाँले आफूले चाहेको कुरा गर्न सक्नुहुन्थ्यो होइन। This is the horizontal plank. अनि उहाँको इच्छाले के गर्नुभयो? 33.5 वर्षसम्म तपाईँ र मेरो खातिर पिताको इच्छाले के गर्नुभयो? मारिदिनु भयो, काटिदिनु भयो। त्यसपछि के भन्यो भन्नुहोस् त? That is the cross. क्रुस भनेको त्यही येशूले बोक्नु भएको क्रुस, आफ्नो इच्छालाई मारेर पिताको इच्छा अनुसार जिएको, पिताको इच्छाले आफ्नो इच्छालाई मारेको। सो हामीले प्रभु येशूको शरीरलाई कसरी चिन्दैछौँ? जब हामी प्रभु भोजमा सहभागी बन्दैछौँ। प्रभु, यो शरीर चाहिँ 33.5 वर्षसम्म मेरो खातिर टुक्रिएको, आफ्नो इच्छालाई मारेर, आफ्नो इच्छालाई पिनेर पिताको इच्छा अनुसार जिएको शरीर हो। अनि म यो शरीरमा सहभागी हुनलाई मैले कोसिस गर्दैछु प्रभु, मेरो शरीरको इच्छालाई, अभिलाषालाई पिताको इच्छाले काटेर मार्नलाई म कोसिस गर्दैछु। म त्यो डिनायल लाइफ, सेल्फ डिनायल लाइफलाई म अभ्यास गर्न कोसिस गर्दैछु प्रभु। त्यो हिसाबले जब हामी त्यो शरीरलाई त्यो रोटीलाई शरीरको रूपमा ग्रहण गर्छौँ नि, अनि बल्ल त्यो ख्रिस्टको त्यो शरीरप्रति हाम्रो रेभरेन्स, त्यो डर आउँछ हैन, त्यो कम्प आउँछ। त्यहाँदेखि यत्तिकै हैन रोटी भाँचेको छ अनि कपबाट खाएको छ, अनि धेरैजनाले फेरि त्यही पापमा लडिराखेको छ, आफ्नो इच्छा अनुसार जिराखेको छ, एकछिन पश्चाताप गरे हेर्नु नहुने कुरा फेरि हेरिराखेको छ, बोल्न नहुने कुरा बोलिराखेको छ, रिसाइराखेको छ, घमण्ड गरिराखेको छ, रुपियाँ पैसा आदरको घमण्ड लालसा गरिराखेको छ। त्यो गरिराखेको छ आफ्टर टेकिङ हैन ब्रेड, रोटीमा सहभागी भएर यो गरिराखेको छ भने के प्रमाण गर्दैछ त्यो व्यक्तिले? यदि हामी पनि गर्दैछौँ भने होसियार, हामीले प्रभुको शरीरलाई चिनेको छैनौँ। त्यस कारण पावलले के भन्छ, यदि कसैले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले, अयोग्य मानिस भनेको छैन, अयोग्य रीतिले, हामी सबै अयोग्य मानिस हौँ, तर रीति भनेको कस्तो भन्दाखेरि हामीले प्रभुको शरीरलाई चिन्नु, सायद बुझ्नुभयो होला यति भनेपछि। मैले पहिला पनि सायद गस्पलको बुकमा भन्दै गर्दाखेरि दुईटा कुरा भनेको थिएँ। हामी जब प्रभु भोजमा सहभागी हुन्छौँ, रोटी लिँदै गर्दाखेरि मेरो इच्छालाई मारेर तपाईँको इच्छा अनुसार जिउन कोसिस गर्दैछु प्रभु, अनि कचौराबाट पिउने कुरा पनि त्यही हो। ब्लडमा के हुन्छ अरे, रगतमा मानिसको कुनै पनि प्राणीको के हुन्छ, प्राण हुन्छ। जब रोड एक्सिडेन्ट हुन्छ म्याक्सिमम केस चाहिँ धेरै ब्लड बगेको कारण मान्छेको डेथ हुन्छ। वचनले भन्छ रगतमा के छ, प्राण छ। सो यसको मिनिङ के हो, प्रभु चाहे म मर्नु किन नपरोस्, चाहे मलाई नोक्सानी किन नहोस्, म मर्नु किन नपरोस्, रगत बगाउनु किन नपरोस्, तर म पाप गर्दिनँ, तर म झुट बोल्दिनँ, तर म रिसाउँदिनँ, तर म निराश हुँदिनँ, तर म घमण्ड गर्दिनँ, तर म अश्लील कुरोहरू हेर्दै हेर्दिनँ, मर्नु किन नपरोस्। त्यो कमिटमेन्टमा हामी सहभागी हुने हो। प्रभु अझै पनि लड्दैछु, बट म कोसिस गर्छु प्रभु, किनकि यो रगत चाहिँ मर्नु परोस् पाप गर्दिनँ भनेको रगत हो प्रभु। यो हिसाबले जब हामी प्रभु भोजमा सहभागी हुन्छौँ प्रियहरू, म उत्साह दिन चाहन्छु, हाम्रो स्पिरिचुअल लाइफ धेरै नै ग्रो हुन्छ। प्रभुको त्यो रगतलाई यति मूल्यको हामी ठान्न सक्छौँ। हिब्रू 10 भनेको छ है, यदि कसैले जानी जानी पाप गर्छ भने 10:26 त्यसको लागि अब उसो कुनै बलिदानको उपाय छैन, अर्को कुनै बलिदान छैन, भस्म पार्ने क्रोध रहन्छ भने। अब नयाँ करारको स्ट्यान्डर्डमा चाहिँ पुरानो करारमा 2 वा 3 जना साक्षीमा बिना दया मारिन्थ्यो जब ललाई भत्काउँथ्यो भने तिमीहरूले चाहिँ येशू ख्रीष्टको रगतलाई कुल्ची मिल्ची पारेका छौ, परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा भनेर हिब्रूको लेखकले चेतावनी दिएका छन्। सो हामी यो रेफरेन्समा जब प्रभुको भोजमा सहभागी हुन्छौँ अनि बल्ल हामी प्रभुको देहलाई चिन्दछौँ। अनि 23 पदमा पावलले एउटा ब्युटिफुल कुरा के भनेको छ भने, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो। सो यति मात्रै कुरा। यहाँबाट अझै हामीले अझै यो वचनलाई नजिकबाट निहाल्नु हो भने चाहिँ हामीले प्रभुबाट, पावलले भनेको खोजेको चाहिँ हामीले प्रभुबाट जे पाउँछौँ त्यही नै मानिसहरूलाई सुम्पने हो, नपाएको कुरा सुम्पने अधिकार हामीलाई छैन। तर दुःख लाग्दो कुरा आज वचनको कुरा गर्ने हो भने मैले वचनकै कुरो किन गरिराखेको छु भने नि, किनकि सबै कुराहरू बितेर जान्छ तर परमेश्वरको वचन कहिले पनि बित्दैन। तर दुःख लाग्दो कुरा नबितेर जाने कुराको खोजी कम्ती छ, एकदमै कम्ती छ। अस्ति एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, मलाई यस पनि साह्रो चुनौती लागेको कुरा, यदि तपाईँलाई लाग्छ कि म बाइबलको एकदमै थोरै कुरो मात्रै जानेको छु, I know very little about Bible, होइन, बाइबलको बारेमा मलाई थोरै मात्रै थाहा छ, र पनि तपाईँले घन्टौँ समय अरू अरू कुरा गरेर इन्भेस्ट गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, तर बाइबल पढ्नमा, बाइबल मेडिटेट गर्नमा लगानी गर्नुहुन्न भने हामी धोका पाउनु योग्यको मान्छे हौँ। आफ्नै भाषामा बाइबल छ र पनि हामीलाई पढ्न आउँछ र पनि हामी बाइबल पढ्दैनौँ भने we deserve to be deceived, हामी धोकामा पर्न योग्यका मान्छे हौँ है। सो वचनको कुरो यही हो, मैले वचनको कन्टेक्स्टमा भन्दैछु कुरोलाई।
हामीले प्रभुबाट जे पायौँ त्यही कुरा दिने हो, हामी भित्र जे छ त्यही दिने हो। अनि पत्रुस र यूहन्नाले पनि त्यही भने, सुन र चाँदी हामीसित छैन, जे हामीसित छ, हामीसँग ख्रिस्ट छ, ख्रिस्ट दिन्छौँ है। हामीसँग वचन छ, प्रभुको वचन, प्रभुबाट आएको वचन है। नभएको कुरा दिएको कारण आज धेरै मण्डली अपाङ्ग भएको छ, आत्मिक रूपमा पक्षघाती भएको छ। सो हामीले प्रभुबाट पाएको कुरो, प्रभुबाट पाएको आशिष जब मान्छेलाई सेयर गर्छौँ, प्रभुबाट आएको प्रोफेटिक वर्ड 2 मिनट किन नहोस्। अस्ति एकजना हाम्रो दुई फ्यामिलीको फेलोसिपमा एउटा बहिनीले 2 मिनट मात्रै बोलेको थियो, त्यो बहिनी है, यति पावरफुल र प्रोफेटिक वर्ड बोल्दै थियो वचनबाट, पहिलो राजा 5 अध्यायबाट। I am so blessed है। इभन 2 मिनटमा पनि प्रभुले दिएको कुरा कसैले बोल्छ भने नि कसैको जीवनमा त्यसले काम गर्छ। सो प्रभुबाट पाएको कुरा। अब त्यसपछि 12 अध्यायमा हामी आउँदै गर्दा पवित्र आत्माको वरदानको विषयमा भनेको छ। शरीर एउटै छ र पनि अङ्गहरू धेरै छ, हामीलाई थाहा छ। त्यस्तै ख्रिस्ट एउटै हुनुहुन्छ, उहाँ शरीर हुनुहुन्छ होइन, एउटै शरीर, र हामी चाहिँ उहाँका के हौँ? अङ्गहरू हौँ। अङ्गमा हरेक अङ्गको के छ? उत्तिकै काम छ, कोही पनि सानो ठुलो भन्ने कुरा छैन। यो सायद राइट साइड मलाई पेटको राइटपट्टि दाहिनेपट्टि चाहिँ धेरै नै पेन भयो भने प्राय प्राय शङ्का गर्ने के हो? एपेन्डिक्स भएछ। एपेन्डिक्सको उपचार भनेको अपरेसन गर्ने, त्यो एपेन्डिसाइट भन्ने एउटा अङ्ग हुँदो रहेछ, त्यसलाई काटेर फालिदिने होइन, त्यसको कामै छैन। एकजनाले भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म सायद डक्टरले साइन्सले कसैले पत्तै लगाएको छैन, किनभने परमेश्वरले काम नलाग्ने अङ्ग त बनाउनु भएकै छैन। यति हो कि डक्टरले पत्ता लगाउनु चाहिँ बाँकी नै छ होइन र? कि परमेश्वरले यत्तिकै राखिदिनु भयो त त्यो अङ्ग केही न केही त्यसको काम त डेफिनेटली छ नि। हामी नङ है, नङ काटेर फाल्छौँ नि, नङको केही काम छ त? झट्टै हेर्दा केही काम लाग्दैन नि। तपाईँको कतै यसो चिलायो भने के चाहिन्छ भन्नुहोस् त? नङ चाहिन्छ नि। सो इभन नगन्य नङ जस्तो देखियो के प्रभुको देहभित्र, बडी अफ क्राइस्टमा, मण्डलीमा होइन। ओ फल्नु त नङ हो, म त यस्तो वचन बोल्ने मान्छे, म त क्वायरमा उभिने मान्छे, म त प्रचार गर्ने मान्छे, म त यस्तो प्रार्थनाको योद्धा लाग्छ होला। कतिजनालाई हामी नङ देखिराखेका हुन्छौँ। नङको काम के हो अरे? यस्तो चिलाउने काम, खन्याउने काम होइन। त्यो भनेको चाहिँ नङको काम के रहेछ भन्दा उत्साह दिने काम। स्यारोन अलिकति निराश भइराखेको बेलामा कोही आएर, है स्यारोन कमन, उत्साहित हो, प्रभुले गर्नुहुन्छ नि भनेर यसो पछाडिबाट धाप मार्नु भनेको चाहिँ यसो कोट्याएको हो क्या, कमन भनेको क्या। नङको काम उत्साह दिने काम हो नङको काम। सो नगण्य लागेको अङ्गको पनि के छ? प्रभुको दृष्टिमा मूल्य छ। सो परमेश्वरको बडी अफ क्राइस्टमा हरेक व्यक्ति उत्तिकै बहुमूल्य छन्। कतिले जिन्दगीभरि अगाडि गएर बोलेको छैन, इभन एकचोटि प्रार्थना गर्ने मौका पाएको छैन होला। Who knows, उसको भित्रको प्रभुसँगको हिँडाइ पचासौँ वर्षदेखि भयङ्कर वचन प्रचार गर्ने व्यक्तिको भन्दा पनि गडली लाइफमा जिएको छ भन्ने कुरा who knows। आज यो कुरा चाहिँ के भएको छ, हामी त भयङ्कर हौँ फल्नुहरू भन्छ क्या। No no no, who knows, परमेश्वरको राज्यमा को अगाडि हुन्छ we don't know. So हामी इक्वली भ्यालु गर्नुपर्छ। यहाँ धेरै कुराहरू दिएको छ। हामी यति बुझौँ कि परमेश्वरले विभिन्न दान वरदानहरू दिनुभएको छ। त्यो दान वरदानलाई प्रभुको महिमाको निम्ति चलाउने। गिफ्ट भनेको जहिले पनि अरूको लागि हो है। म यो उदाहरण दिन्छु, मैले मेरो लागि गिफ्ट कहिले पनि दिन्न नि है। टक्क केही सामान ल्यायो अरे, एउटा नोटबुक ल्यायो अरे, एउटा मोबाइल ल्याएर सपोज ऱ्यापिङ गरेर अनि टक्क गरेर यो कसको लागि गिफ्ट तयार पारेको खेमभाइ भने कसैले सोध्यो भने यो मेरो आज बर्थडे हो, मेरै लागि दिनलाई भन्छु र मैले भन्दिनँ नि। Gift is always for others. प्रभुले जति पनि हामीलाई दान वरदान विभिन्न दिनुभएको छ, how can I serve, how can I serve. अनि परमेश्वरले दिएको दान वरदान परमेश्वरकै महिमाको निम्ति हामीले खर्चिनुपर्छ। अब हामी 13 अध्यायमा आयौँ। हामीमा जति नै दान वरदानहरू भए पनि, दान वरदान त छ, दान वरदान प्रयोग पनि गरिराखेका छौँ, र पनि ख्रिस्टको प्रेम चाहिँ हामीभित्र छैन भने त्यो दान वरदानको र हाम्रो कुनै मूल्य छैन, यसको कुनै मूल्य हुँदैन। त्यसकारण पावलले भनेको छ, स्वर्गदूतहरूका भाषाहरू मैले बोले तापनि प्रेम छैन भने हैन, झ्याङझ्याङ पार्ने झ्याली जस्तै हुन्छु म। भविष्यवाणी गर्ने वरदान होला, सबै रहस्यहरू हैन, वचनको रेभेलेसनहरू अनि परमेश्वरको ज्ञानको कुराहरू मलाई थाहा छ, पहाड हटाउने सामर्थ्य छ, विभिन्न चिन्ह र चमत्कार गर्ने कुरोहरू ममा छ, तापनि मसँग प्रेम छैन भने I am nothing भनेको छ क्या, म केही पनि होइन। सो प्रेम चाहिँ सो इम्पोर्टेन्ट। त्यस कारण मैले यो प्रार्थना प्राय गरिरहेको हुन्छु। जतिजना तपाईँहरू विवाहित हुनुहुन्छ, हस्बेन्ड वाइफ हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभु, म मेरो श्रीमतीलाई या मेरो श्रीमानलाई मेरो प्रेमले प्रेम गर्न चाहदिनँ, किनकि मेरो प्रेम सीमित छ। एउटा पोइन्टमा जाँदै गर्दा मलाई गाह्रो होला प्रेम गर्न, केही कारणले चित्त दुख्ला, क्षमा दिन गाह्रो होला। प्रभु, मलाई यस्तो सामर्थ्य दिनुहोस् कि जहिले पनि म ख्रिस्टको प्रेमद्वारा म प्रेम गर्न सकौँ। ख्रिस्टको प्रेमले मलाई बाध्य तुल्याउँछ हरेक व्यक्तिलाई प्रेम गर्नु, हरेक व्यक्तिलाई क्षमा दिन चाहिँ ख्रिस्टको प्रेमले हामीलाई बाध्य तुल्याउँछ। सो ख्रिस्टको प्रेमको चर्चा यहाँनिर पावलले गर्दैछ। अनि प्रेमले के गर्छ र के गर्दैन भन्ने केही डिटेल पावलले यहाँ राखेका छन् है। अझ मलाई एकदमै चुनौती लाग्ने कुरो चाहिँ 3 पदमा भनेको कि पावलले, अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति दिए पनि प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन। प्रेमले के गर्दो रहेछ? प्रेमले खुबै सहँदो रहेछ, हदैसम्म है, खुबै सहन्छ। प्रेम दयालु हुन्छ। प्रेमले के गर्दैन? डाहा गर्दैन। प्रेमले के गर्दैन? आफ्नो प्रशंसा गर्दैन, अरूको गर्छ। औ thank you so much भन्छ, आफ्नो प्रशंसा गर्दैन। धिक्कार त्यो मानिस जसले आफ्नो प्रशंसा आफै गर्छ भनेको छ लुकाको किताब। आज धेरैजनाहरू त्यो धिक्कारको जीवनमा जिराखेको पत्तै पाएको छैन है। डिसेप्सन भन्ने कुरो छ नि प्रियहरू, धोका भन्ने कुरा छ नि। धोका भनेकै म धोकामा परेको छु भन्ने कुरा थाहै नपाउने चाहिँ धोका हो क्या, बुझ्नुभयो? म धोकामा परेको छु भन्ने कुरा चाहिँ थाहै नपाउनु, कसैले भनिदिँदा पनि अझै विश्वासै नगर्नु, I'm okay, I'm fine भन्नु चाहिँ के हो? डिसेप्सन हो। आज यो डिसेप्सनको रोग क्रिस्चियनिटीमा, नेपाली मण्डलीमा लागिराखेको छ। त्यो अलिकति पनि डिसर्नमेन्ट भन्ने कुरै छैन। हितोपदेश 9:10 के भनेको छ वचनले? परमप्रभुको भय के को सुरु हो अरे? बुद्धिको सुरु हो। त्यतिमा टुङ्ग्यो। तर त्यसको सेकेन्ड फ्रेज मान्छेले पढ्दा पनि पढ्दैन। परम पवित्रको ज्ञान चाहिँ भनेको छ क्या। Knowing him, knowing God is understanding भनेको छ। परम पवित्रको ज्ञान चाहिँ के हो? समझ शक्ति हो, डिसर्नमेन्ट हो। जति जति हामी परमेश्वरलाई चिन्दै जान्छौँ, उहाँको स्वभाव र चरित्र हामी वचनको गहिराइमा जान्छौँ, यो पनि हामीले मान्छेलाई पनि सजिलो गरी चिन्न सक्छौँ। त्यो डिसर्नमेन्ट प्रभुले दिनुभएको छ। यो पनि मेरो अनुभव छ है। म यो भन्न सक्दिनँ कि म एकदमै डिसर्न गर्न सक्छु भने, तर when I evaluate myself, प्रभुले कति मान्छेलाई डिसर्न गर्ने, यो मान्छेले के भित्र राखेर भित्र अर्कै बाहिर अर्कै भन्दैछ कि, अथवा को मान्छेले कुन तरिकाबाट मलाई एप्रिसिएट गर्दैछ, प्रेज गर्दैछ, अलिअलि प्रभुले त्यो डिसर्नमेन्टको आत्मा दिनुभएको छ। अनि हरेकलाई यो कुरो दिनुहुन्छ जो व्यक्ति प्रभुलाई खोज्छ, किनकि परम पवित्रको ज्ञान चाहिँ के हो? डिसर्नमेन्ट है। सो आफ्नो प्रशंसा आफै गर्दैन, घमण्डले फुलिँदैन प्रेम, रुखो व्यवहार गर्दैन, रिसाउँदैन। अनि यो मलाई यो हाइलाइट गरेको छु येल्लो कलरले, खराबीको हिसाब राख्दैन प्रेमले। अति राम्रो गरेको छ तर पनि फल्नु दिनमा मलाई यस्तो गरेको छ। यदि तपाईँ र ममा ख्रिस्टको प्रेम छ भने प्रियहरू, हाम्रो खराबको एकाउन्ट छ नि, खराबको एकाउन्टमा चाहिँ जहिले ब्यालेन्स जिरो हुनुपर्छ। No balance in that account क्या। त्यो खराबीको त्यो इभल थिएँ, फलानुले यस्तो गर्यो यस्तो भनेको थियो भन्यो भने हामी आफै बेचैनमा हुन्छ। ख्रिस्टको प्रेमले त्यस्तो खराबीको हिसाब राख्दैन। अझ कतिजना मानिसहरूले खराबीको पनि हिसाब राखिराखेको हुन्छ, त्यसकारण क्षमा दिनु सजिलो छैन भनेर भन्छ।
अनि अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा, प्लेजरमा। तपाईँ र म परमेश्वरले नभनेको कुरा हेर्छौँ, नभनेको कुरो बोल्छौँ, घमण्ड गर्छौँ, रिसाउँछौँ भने के गरेको भन्नुहोस् त? अधर्ममा डिलाइटेड भएको। येशू ख्रीष्टको आचरण कस्तो थियो? यशैया 11:3 सातवटा आत्मा छ, त्यो मध्ये परमप्रभुको भएको आत्मामा उहाँ चाहिँ आनन्दित हुनुहुन्थ्यो भनेको छ। येशू ख्रीष्ट चाहिँ प्रभुको परमेश्वरको भएको आत्मामा आनन्दित हुनुहुन्थ्यो। अनि हामी त्यही येशूलाई पछ्याउने व्यक्ति धेरैचोटि अधर्ममा आनन्दित भइराखेका हुन्छ। अनि परमेश्वरको भय भनेको अधर्मलाई घृणा गर्नु हो, दुष्टतालाई, अहङ्कारलाई म घृणा गर्दछु भनेको छ है। हितोपदेश 8:13 परमेश्वरको परमप्रभुको भएको डेफिनेसन त्यहाँ छ। सबै कुरा सहने, सबै कुरा विश्वास गर्ने, सबै कुराको आशा राख्ने प्रेम, सबै कुरामा धैर्य गर्ने, अनि प्रेम कहिल्यै टल्दैन भनेको छ है। सो यो खालको प्रेम। र अन्तमा तीन कुरा रहन्छन्, विश्वास, आशा र प्रेम। अनि प्रेम चाहिँ उत्तम हो भनेको छ। सो प्रेम, हामी प्रेमको योग्य नभएर पनि प्रेम पाएका मानिसहरू हौँ। अनि ख्रीष्टको प्रेमले हामी अरू मानिसलाई प्रेम गर्न सकौँ। र नयाँ करारमा अगमबाणी या भविष्यवाणीको परिभाषा चाहिँ यो विशेष 3 पदमा छ। यसले भन्न खोजेको कुरा तीनटा कुरा हो खासमा है। कति ठाउँमा उन्नति भन्ने पनि शब्द चलाएको छ। पुरानो नियममा अब यो हुनेवाला छ, अब त्यो हुनेवाला छ, अगमबाणीहरू गर्थ्यो। नयाँ नियममा पनि अगमबाणी एक दुई ठाउँमा भएको छ। अगाबसले हामीले हेरिसकेका छौँ प्रेरितको किताबमा, अगाबस भन्ने अगमवक्ताले के भनेको छ, यो कसको पेटी हो मलाई थाहा छैन, तर यरूशलेममा त्यो व्यक्तिलाई यसरी बाँधिन्छ, फुल स्टप, यरूशलेम नजाऊ। यो चाहिँ साउलको के अरे, यो पावलको कि बर्नबासको हो कि होइन, उसले ट्राई गरेको छैन। यो कसको पेटी हो मलाई थाहा छैन, तर यो व्यक्तिलाई जसको हो यो यरूशलेममा यसरी बाँधिन्छ, फुल स्टप, नजाऊ त्यहाँ, तिमीलाई त्यहाँ धेरै कष्ट आउँछ के भनेको छैन, त्यति मात्रै भनेको छ। अनि विशेष गरी चाहिँ यो 3 पदमा हामी हेर्छौँ भने अगमबाणी, प्रोफेटिक वर्ड भनेको जहिले पनि चेतावनी दिने वर्ड हो। प्रोफेटिक वर्डले के गर्छ? वचनद्वारा चेतावनी दिन्छ, वचनले निर्माण गर्छ, अनि वचनले जहिले पनि उत्साह दिन्छ। यस्तो खालको वचन आयो भने हामी बुझ्नुपर्छ कि यो चाहिँ प्रोफेटिक वर्ड हो। अमेरिकाको राष्ट्रपति कसले जित्ने, यहाँ आएको मान्छेको फल्नुको नाम के हो, उसको जन्मदिन कहिले हो, यो नौटङ्की भइराखेको छ अहिलेको क्रिस्चियनिटीमा। कतिजनाहरू फल्स प्रोफेटहरू उदाइराखेका छन्। यो चाहिँ एकदमै परमेश्वरको निन्दा भइराखेको छ। अनि मान्छेहरू यस्तैको पछाडि भिड कुदिराखेको छ। भिड कुदेको ठाउँमा जहिले पनि सत्य हुन्छ भने केही ग्यारेन्टी छैन प्रियहरू। 12 जना जासुस मध्ये 2 जनाको रिपोर्ट चाहिँ असल थियो, यहोशू र कालेबको है। के भयो, 2 गर्दाखेरि त यहाँ सेलिब्रेसनै आएछ है। सो उनीहरूलाई त झन्डै ढुङ्गाले हानेर सिद्ध्याइदियो। 10 जना जसले गलत रिपोर्ट ल्याएको थियो, 2 जनाले we can do, अहिले गएर आक्रमण गरौँ न हामी, ती कनानीहरू के हो र। 10 जनाको रिपोर्ट पारित भयो। भिड सधैँ सत्य हुँदैन प्रियहरू। अगमबाणी भनेको, नयाँ करारमा अगमबाणी भनेको चाहिँ चेतावनी दिने वचन हो, निर्माण गर्ने वचन हो, उत्साह दिने। यदि तपाईँले परमेश्वरबाट जहिले उत्साहको कुरो मात्रै सुन्नुहुन्छ, केही चेतावनी छैन, केही ताडना तपाईँलाई फिल हुँदैन, तपाईँलाई परमेश्वरले प्रेम गरेको प्रमाण त्यो होइन प्रियहरू। प्रकाश 3:19 प्रभुले के भन्नुभयो? जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई के गर्नुहुन्छ अरे? ताडना दिनुहुन्छ। वचनद्वारा ताडना है, लिटरली चाहिँ अहिले चाहिँ हामी वचनद्वारा, वचन पढ्दै गर्दाखेरि वचनले हिर्काउनुपर्छ, वचन पढ्दै गर्दा वचनले निर्माण गर्नुपर्छ, अनि वचनले हाम्रो उत्साह दिनुपर्छ। This is the prophetic word. अनि अन्य भाषा बोल्नेले, अन्य भाषाको विषयमा पनि यहाँनिर बताएको छ, आफ्नै उन्नति गर्छ भने भविष्यवाणी गर्नेले मण्डलीको उन्नति गर्छ, अनि सबैले अन्य भाषामा प्रार्थना गर्दैनन् पनि भनेको छ। सो अन्य भाषाको पनि आफ्नै डेफिनेसन छ। तर प्रेरित 1:8 हामीले पहिला हेरिसकेका छौँ, जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तब तिमीहरूले के पाउँछौ अरे? अन्य भाषा के पाउँछौ भनेको छ। तब तिमीहरूले स्यारोन भन्नुला हो।
पवित्र आत्मा।
जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले के पाउँछौ भनेको छ?
शक्ति।
शक्ति। यस, शक्ति के को लागि भन्दाखेरि यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी हुने त्यो बोल्डनेसमा आत्माले भरिएर अरू मानिसको अगाडि म ख्रिस्टको हुँ भनेर जिउने शक्ति, पापहरूमाथि विजय हुने शक्ति, त्यो आँट आउँछ नि प्रियहरू है। सो मेरो यो प्रार्थना हो, कहिलेकाहीँ क्याजुअल हुन्छ, बाइबल पढे पनि प्रार्थना गरे पनि बाहिर निस्किँदाखेरि त्यो खालको हुँदैन क्या, तर जेन्युइन रूपमा त्यो क्वालिटी टाइम जब प्रभुसँग हामी स्पेन्ड गर्छौँ, बाहिर निस्किँदा यस्तो आँट आउँछ क्या, त्यो कम्प्यासन बोकेर हो कसैलाई प्रभुको बारेमा बताउनलाई तपाईँले त्यो व्यक्तिसँग ठोकाइदिनुहोस्। कोही प्रभुलाई विश्वास गरेको व्यक्ति गाह्रो साह्रो होला, उसको लागि प्रार्थना गर्ने, उसलाई वचनहरूद्वारा उत्साह दिने, छुट्टै जुनुन, त्यो आँट, त्यो सामर्थ्य हुन्छ हैन। पवित्र आत्माले भरिएपछि हामीलाई के पाउँछ, हामी के पाउँछौँ? शक्ति पाउँछौँ। सो धेरैजनाले पवित्र आत्माले भरिनु र अन्य भाषा बोल्नुलाई चाहिँ इक्वल बनाइदिएको छ। पवित्र आत्माको बप्तिस्मा पाउनु हो, मान्छे टल्ल पर्छ। अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, हो त्यही भनेको भन्छ क्या। अनि पावलले यहाँ अन्य भाषाको विषयमा स्पष्ट भनेको छ है, I strongly convinced. यो यहाँनिर राम्रोसँग पढ्ने भने वचन क्लियर छ खासमा। पावलले एक दुई ठाउँमा के भनेको छ, जस्तै 19 पदमा, तरै पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउन सकौँ भनेर आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु। अगाडि 4 पदमा जसले अन्य भाषा बोल्छ उसले आफ्नै उन्नति गर्छ, तर जसले भविष्यवाणी बोल्छ उसले मण्डलीको उन्नति गर्छ। अनि मेरो चाहिँ कन्भिक्सन के हो भने, तपाईँको आफ्नो आफ्नो होला, मेरो कन्भिक्सन चाहिँ अन्य भाषामा प्रार्थना प्रभुको उपस्थितिमा व्यक्तिगत रूपमा जब हामी उहाँसँग प्रार्थना गर्छौँ, त्यो खालको एउटा लेभलमा प्रभुले हामीलाई लानुहुन्छ। अनि कचेरी अन्य भाषाको उल्था गर्ने व्यक्ति नहुँदै गर्दा अनि भाषा क्लियर हुन्छ है, फेरि भाषा क्लियर हुन्छ। 7 पदमा भनेको छ नि, आवाज निकाल्ने निर्जीव वस्तुहरूले पनि चाहे बाँसुरी होस् चाहे वीणा होस्, बज्दा हुँदै तिनीहरूले स्वरहरूमा भेद निकालेनन् भने बाँसुरीमा वा वीणामा के बजिरहेछ कसरी जानिनेछ। प्राय अन्य भाषा बोल्नेहरूको एउटै दुई चारवटा शब्द रिपिटेसन हुन्छ, त्यसको के पनि मिनिङै आएको हुँदैन। यो चाहिँ भाषा हो नि त, यो यत्तिकै शब्द हो, यत्तिकै बरबराको कुरो होइन। भाषा भनेको चाहिँ अन्य भाषा, भाषाको के हुन्छ, अर्थ हुन्छ। मलाई मगर भाषा आउँछ, सो मगर भाषा बोल्दै गर्दाखेरि त्यसको अर्थ छ नि त, हरेक वर्डको अर्थ छ, अनि भाषाको अर्थ हुन्छ, परमेश्वरले दिने भाषा। अनि I believe यो एउटा गिफ्ट हो, प्रभुले मलाई पनि दिनुभएको छ। म अभ्यास गर्छु प्रभुको उपस्थितिमा हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा। तर मण्डलीलाई के कुरोले उन्नति गर्छ पावलले भनेको छ, 10,000 शब्द बोल्यो अरे अन्य भाषामा, के भयो त? तर 5वटा प्रोफेटिक वर्डमा बोल्छु, चेतावनी दिने, निर्माण गर्ने कुरो, उत्साह दिने कुरो बोल्छु भने यसले चाहिँ मण्डलीलाई फाइदा गर्छ भनेर पावलले अन्य भाषाको विषयमा बताएको छ। र 14 अध्यायमा अब हामी 20 पददेखि हेर्ने, 20 र 21 हेर्ने हो भने यहाँनिर पावलले के भन्छ, भाइहरू समाजमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समाजमा चाहिँ पुरा बढेको मानिस बन। सो हामी समाजमा चाहिँ पुरा बढेको म्याच्योर्ड क्रिस्चियन बन्नुपर्छ, अनि खराबीको विषयमा बालक जस्तै। के भन्न खोजेको भन्नुहोस् त? बालकहरू समझदार हुँदैनन् है। सानो नानीहरू, मेरो छोरी हुनुहुन्छ झन्डै 4.5 वर्षको, कति कुरा भन्यो भने बच्चाहरू मान्दैन, समझदार हुन्छ। त्यो मागेपछि माग्यो माग्यो होइन, असल कुराकै लागि त्यो कुरो दिएन भने पनि कतिहरू जिद्दी गरिराखेको हुन्छ। अनि मेच्योर मान्छेले त्यो कुरालाई सजिलै सजिलै बुझ्छ। सायद 20 वर्षको कसैको छोराछोरीलाई ब्रस गर न बाबु भनिराख्नु पर्दैन होला होइन। यदि कसैलाई भनिराख्नुपर्छ होइन, कहिलेकाहीँ नुहाउनुपर्छ भनेर भनिराख्नुपर्छ भने त्यो एकदमै बालकपन हो, त्यो केटाकेटीपन हो होइन। तर पुरा बढेको मान्छे समझदार हुन्छ भनेको मान्छ। तर खराबीको विषयमा चाहिँ हामी बालक बन्नुपर्ने रहेछ क्या है। खराबीको विषयमा सानो नानीहरूलाई तपाईँले गाली गर्नुभयो, एकछिन रुन्छ, एकछिनमा फेरि आएर काखमा बस्छ, माया गर्छ, खुसी हुन्छ। त्यस्तो हृदय हामीलाई भइदिए कस्तो हुन्थ्यो होला, कल्पना गर्नुहोस् त।
कति समय लाग्छ हामीलाई क्षमा दिनलाई कसैले गाली गर्यो भने। त्यो खराबीको विषयमा बालक जस्तै जति जति हामी प्रभुमा बढ्दैछौँ। एकजना प्रभुको दासले यस्तो भन्दै हुनुहुन्थ्यो, मेरो यो प्रार्थना हो, अहिले उहाँ 85 हुनुभयो, जति जति म वृद्ध हुँदैछु अनि खराबीको विषयमा म अझै बालक बनु भन्ने मेरो प्रार्थना उहाँले भन्दै हुनुहुन्थ्यो क्या। सजिलै गरी क्षमा दिन सक्नु, अलिकति पनि मनमा तितो पनि नराख्नु। त्यो बालकको एटिच्युड जो कुरामा तर समाजको विषयमा डिसर्नमेन्टको कुरो, विभिन्न टिचिङहरूलाई डिसर्न गर्ने कुरा, मान्छेलाई चिन्ने कुरा चाहिँ यो कुरामा चाहिँ हामी मेच्योर्ड क्रिस्चियन बन्नुपर्छ। अनि हामीले पावलले प्रचार गरेको येशूलाई प्रचार गर्नुपर्छ। 15 अध्यायमा अब हामी आयौँ। पावलले के भनेको छ भने 1 देखि 8 सम्म, अब हे भाइहरू 1 देखि नै, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा उभिन्छौ, त्यसैद्वारा तिमीले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र यदि पक्रेनौ भने तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। सो मैले जे प्रचार गरेको छु, मैले ख्रिस्ट येशूको बारेमा प्रचार गरेको छु, जो पापहरूको निम्ति मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, 12 जना कहाँ देखा पर्नुभयो, त्यसपछि 500 जना भाइहरू कहाँ केफास कहाँ देखा पर्नुभयो, त्यो येशूलाई मैले प्रचार गरिराखेको छु। सो धेरैचोटि हामी पावलले प्रचार गरेको येशूभन्दा पनि बेग्लै भिन्न खालको येशूलाई खोजेर प्रचार गरिराखेको हुन्छ। क्षमा दिने मात्रै येशू है। पावलले हामी पछि हेर्छौँ, तर अहिले एकदमै क्विकली हेर्ने हो भने चाहिँ यो 2 कोरिन्थी 11 अध्यायमा पावलले तीनटा कुरा भनेको छ 11 अध्यायको 4 पदमा, किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशू, एनोदर जिजस, त्यसपछि अथवा तिमीले नपाएको अर्कै आत्मा, एनोदर स्पिरिट, अथवा अर्कै सुसमाचार, एनोदर गस्पल। अहिले मण्डली शिकार भएको यही तीनटा कुराले हो। एनोदर जिजस हैन, समुन्नतिको जिजस, एनोदर गस्पल। केही हुँदैन, हामी पापमा लडे पनि फेरि प्रभुले क्षमा दिइहाल्नुहुन्छ, पाप क्षमा मात्रै हैन। पापहरूबाट मुक्तिको प्रचार, रिपेन्टेन्सको प्रचार हराइराखेको छ। अनि अर्को कुरा चाहिँ एनोदर स्पिरिट, अर्कै आत्मा, तिमीहरू सजिलै झुक्दा रहेछौ भनेको छ। सो हामी पावलले प्रचार गरेको येशूलाई प्रचार गर्ने व्यक्ति, पावलले प्रचार गरेको येशू बोकेर हिँड्ने व्यक्ति हामी बनौँ। अनि पावलबाट हामीले सिक्ने एउटा नम्रताको पिक्चर चाहिँ पावलले 9 पदमा भनेको छ नि, किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हो, म प्रेरित भनिने लायकको छैन भन्छ क्या। त्यो बेला अपोस्टल भनेको एकदमै क्या मान्छेले चाह गरेको, किनभने प्रभु येशूले नै नियुक्त गर्नुभएको अपोस्टलहरू थिए त्यहाँनिर होइन। प्रेरित मध्ये चाहिँ I am the least of the apostle. एक दुईवटा म तीनटा पद तपाईँलाई देखाउँछु है, तपाईँले लेख्न सक्नुहुन्छ। पावलले तीन ठाउँमा I am the least भनेको कुरा है। प्रेरित भनेको त के हो, झट्ट एउटा ठुलो पद जस्तो हो नि होइन। I am the least of the apostle. त्यसपछि सन्तहरू, अब विश्वास, यो चाहिँ अगुवाको कुरा भयो, अगुवाहरूमध्ये म सबैभन्दा सानो हो, तुच्छ हो। त्यसपछि एफिसीको किताबमा 3:8 पदमा के भनेको छ पावलले, पवित्र जनहरूमध्ये, सन्तहरूमध्ये, विश्वासीहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ भन्छ। हेर्नुहोस् है, जति जति पावल स्पिरिचुअल्ली ग्रो हुँदैछ, प्रभुको सेवा गर्दैछ, अझै तल झर्दैछ। यो हाम्रो मेच्युरिटी भनेको। अहिले त ठ्याक्कै उल्टा छ क्रिस्चियनिटीमा। जति जति सेवाको वर्षहरू बढ्दै गयो, मान्छेहरू म जतिको ठुलो होइन, म जतिको एउटा पोस्ट पाउन योग्यको होइन, विभिन्न होइन, म जतिको वरिष्ठ पास्टर, म जतिको रेभरेन्ट को छ चितवनमा, बढ्दैछ। तर पावलले के भन्दैछ, I am the least of the apostle, प्रेरितहरूमध्ये सबभन्दा सानो, अझै ऊ तल झर्छ। सेवाको वर्ष बढ्दै जाँदा प्रभुसँगको हिँडाइमा हिँड्दै गर्दा विश्वासी भन्दा म सबैभन्दा सानो।
त्यसपछि अब उसको जीवनको आखिरी समयमा हेर्नुहोस् त, आखिरी समयमा तिमोथीको किताबमा पहिलो तिमोथी 1:15 के भन्छ? यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, ती पापीहरूमध्ये म चाहिँ मुख्य पापी हुँ भन्छ। I am the chief of the sinner. त्यसभए पाप के अरे पावल अब घिनलाग्दो पापी भएर जिराखेको रहेछ त होइन। जति जति प्रभुको नजिक गयो त्यति त्यति उसले सानो सानो स्पटहरू, सानो सानो पापहरू उसले देख्न थालेको छ। मैले घरिघरि यो कुरा भन्ने गर्छु, मण्डलीमा तपाईँलाई पनि भनिराखेको छु। हिजो तपाईँलाई नलागेको पाप आज पनि पाप लाग्दै छैन भने, हिजो रिसाउनु सामान्य लाग्थ्यो, हिजो घमण्ड गर्नु सामान्य लाग्थ्यो, हिजो अलिकति अलिकति गलत कुरो हेर्नु सामान्य लाग्थ्यो, आज पनि सामान्य लाग्छ, वचन पनि पढेकै छ, प्रचार पनि गरेकै छ, भजन गाएकै छ भने हामी प्रभुमा बढिराखेका छैनौँ। हिजो नलागेको पाप आज पवित्र आत्माले देखाउँदै गर्दा हामीलाई पाप लाग्नुपर्छ प्रियहरू। अनि त्यो पापलाई सेटल जब गर्छौँ, ट्रु रिपेन्टेन्स हामी आउँछ, अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, अनि सानो सानो पाप पनि, अनि बल्ल त्यो एटिच्युड हामी आउँछ, त्यो नम्रताको attitude. I am the least, I am nothing O Lord, तपाईँ नै सबै थोक हो। I am nothing भन्ने एटिच्युडमा हामी एभ्री डे जिउनुपर्छ प्रियहरू। समय छोटो छ, हामी I am nothing भन्ने लेभलमा पुग्नु धेरै नै टाढा छ है। कुनै बेला मैले यही कुरा विचार गर्दै थिएँ कि प्रभुले मलाई सोध्दै हुनुहुन्थ्यो, प्रभु चाहिँ स्वर्गलाई छोडेर त्यो स्वर्गबाट आउनुभयो। तपाईँ देख्नु भएको छ के अरे स्वर्ग भन्ने सोधेको मैले सोधेको होइन, सूर्य छ नि, सूर्य क्या, सूर्य कति टाढा छ है। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्नलाई म मिस्टेक पनि हुन सक्छु, 20 मिनट कि 20 सेकेन्ड लाग्छ अरे, सायद 20 सेकेन्ड होला, 20 मिनट त होइन होला, 20 सेकेन्ड त्यस्तै। सो अनि सूर्यभन्दा पनि ठुला ठुला ताराहरू छन्। अहिले हामी रातिमा बाहिर निस्केर हेऱ्यो भने कस्तो सानो सानो ब्लिङ्क गरिराखेका हुन्छ होइन। सो त्यति ठुलो तारा छन्, त्योभन्दा पर धेरै टाढा चाहिँ कहाँ के छ हामी विश्वास गर्छौँ, स्वर्ग छ। त्यो स्वर्गलाई छोडेर प्रभु येशू कति चाहिँ होचिनु पर्यो होला भन्नुहोस् त, कति किलोमिटर उहाँ होचेर आउनुभयो तपाईँ र मलाई बचाउनको लागि। प्रभुले मलाई सोधेको अनि तँ चाहिँ घमण्ड गर्ने, कति डेप्थमा हामी घोचिनु आवश्यक छ प्रियहरू। हामी होचिएकै छैनौँ। प्रभुलाई एभ्री डे भनौँ, प्रभु घमण्डी हृदयलाई तपाईँको वचनले भत्काइदिनुहोस्, म तपाईँको नम्रताको वस्त्र हर घडी पहिरिन चाहन्छु। पावलबाट पनि हामी कुरो सिक्न सक्छौँ। हाम्रो प्रचारको मुख्य आधार भनेको के हो? ख्रीष्टको पुनरुत्थान हो। ख्रीष्टको पुनरुत्थानको विषयमा पावलले भनेको छ यहाँनिर 15 पदमा, अनि हामी पनि, ओके 14 देखि नै, अनि ख्रीष्ट बौराइनु भएन भने हाम्रो प्रचार के हो? व्यर्थै हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो। अनि हामी पनि परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई बौराइ उठाउनु भयो भने हामीले परमेश्वरको विषयमा गवाई दियौँ, साँच्चै मरेकाहरू बौराउँदैनन् भने त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन। सो येशू ख्रीष्ट जीवित भएर उठ्नुभयो। येशू ख्रीष्टको रेजरेक्सन होइन, येशू ख्रीष्टको पुनरुत्थान चाहिँ हाम्रो प्रचारको मुख्य आधार हो। येशू ख्रीष्ट जीवित हुनुभयो, he has risen. अनि हाम्रो विश्वास पनि के हो? हामी चाहिँ ख्रीष्टसँगै जी उठाइएका व्यक्तिहरू हौँ। हाम्रो एक दिन शरीरमा पुनरुत्थान हुनेछ। हाम्रो विश्वास यति मात्रै होइन प्रियहरू, कलस्सी 3:1 हामी नभुलौँ। यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भने, ख्रीष्टसँगै बौराएर उठाइएका छौ भने माथिका कुराहरूको खोजी गरेर जहाँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। तिमीहरू एक समय पापी थियो, तर तिमीहरू अब तिमीहरूको जीवन चाहिँ ख्रीष्टमा लुकाइएको छ। अब हामीद्वारा चाहिँ ख्रीष्ट प्रकट हुन चाहनुहुन्छ। म भन्ने कुरा मर्नुपर्छ। त्यस कारण त पावलले के भन्छ गलाती 2:20 अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। किन? किनकि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। यो चाहिँ हाम्रो गस्पलको आधार हो, गस्पलको ब्युटी हो, गस्पलको पावर हो। यो चाहिँ ख्रीष्ट येशू मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। त्यही पुनरुत्थानको सामर्थ्य ख्रिस्टसँगै पुनरुत्थान भएको व्यक्ति हौँ हामी। ब्याप्टिजमको पिक्चर पनि त्यही हो प्रियहरू। हामी ख्रिस्टसँगै गाडियौँ, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। उठ्दै गर्दा, पानीबाट निस्किँदै गर्दा यो नयाँ जीवन चाहिँ रेजरेक्टेड लाइफ हो, ख्रिस्टको सामर्थ्यमा जिउने लाइफ हो। हामी त्यही अनुसार जिउँछौँ, त्यही प्रचार गर्छौँ। हामी धोका नखाउँ प्रियहरू। खराब सङ्गतले असल चरित्रहरू के गर्छ? बिगार्छ। 33 पदमा धोका नखाओ, don't be deceive. खराब सङ्गतहरूले असल चरित्रहरू के गर्छ अरे? बिगार्छ। धार्मिकताको निम्ति जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दैछु। सो के हुन्छ र भनेको जब हामी सङ्गत गर्छौँ, खराब सङ्गत, खराब आचरण भएका मानिसहरू, अनगडली मान्छेहरू, हामीले कुरा अस्ति हेरिसकेका छौँ। 5 अध्यायमा के भनेको छ? 5 अध्यायको 9 देखि म पढ्न चाहन्छु फेरि पनि। व्यभिचारीहरूसँग सङ्गति नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ, तर पनि यस संसारका पुरा व्यभिचारीहरू वा लोभीहरू वा धुताहरू वा मूर्तिपूजा गर्नेहरूसँग सङ्गति नगर्नु भनेको चाहिँ होइन, किनकि त्यसो हो भने त तिमीहरूले संसारबाट नै निस्केर जानुपर्छ। तर भाइ कहलिएर पनि, भनेको मण्डली जान्छ, विश्वासी भएर पनि यदि कोही मानिस व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुता हो भने त्यससँग सङ्गति नगर्नु भनी मैले तिमीहरूलाई लेखेको छु। त्यस्तो मानिससँग त खान पनि नबस्नु भनेको छ। होसियार, त्यस्तो व्यक्ति झन् डेन्जर हुन्छ। कस्तो व्यक्ति डेन्जर भन्दाखेरि प्रभुलाई विश्वास नगर्ने मान्छे डेन्जर लाग्दै लाग्दैन मलाई। तर प्रभुलाई विश्वास गरेको जस्तो देखाउने, अरूको आँखाको अगाडि विश्वासी जस्तो देखाउने ढोँगी व्यक्ति चाहिँ सबैभन्दा डेन्जर हो है। हामीभित्र पनि त्यो खालको ढोँगी खालको एटिच्युड हुनसक्छ। त्यस्तो आचरण भएका मानिससँग हामी एकदमै होसियारी हुनुपर्छ। गडली मान्छेसँगको सङ्गति हामी गडली हुन्छौँ, प्रभुको लालसा गर्ने हुन्छ। कतिजना मान्छे, मैले न्याय गर्ने सन्दर्भमा पावलले भनेको छैन, तर खराब सङ्गतले, त्यस्तो खालको सङ्गतहरूमा तिमी नजाऊ, धोकामा नपर, पाप नगर, जागा बस, आत्मामा अलर्ट भइराख, मान्छेहरूलाई चिन, त्यो डिसर्नमेन्ट तिमी आउनुपर्छ पावलले भन्दैछ। अनि प्रभुमा रहेर गरिएको कुनै पनि परिश्रम व्यर्थको हुँदैन। पावलले 50 पददेखि तलतिर हेर्दै जाने हो भने अनि अन्तिममा 58 पदमा भनेको छ, यसकारण मेरा प्रिय भाइहरू, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभुमा रहेर गरिएका कुनै पनि परिश्रम व्यर्थ हुँदैन। एकदम इम्पोर्टेन्ट शब्द छ यहाँ है, यो बियोन्ड वर्ड हो। यो चाहिँ प्रभुमा नरहेर गरिएका जुनसुकै काम व्यर्थ छ। मानिलिनुहुन्छ आज धेरैजनाको मिनिस्ट्रीहरू व्यर्थ हुनेवाला छ। एकजना प्रभुको दासको मैले बुक पढ्दैछु, त्यसको टाइटल चाहिँ God's work done in God's ways भनेको छ क्या। परमेश्वरको काम त हो, तर धेरैजनाले आफ्नै वेले गरिराखेको छ, अनि त्यो परिश्रमहरू एक दिन व्यर्थ हुनेवाला छ क्या। ख्रिस्टको निम्ति ख्रिस्टकै वेद्वारा क्या, परमेश्वरको काम परमेश्वरकै वेद्वारा गरिएको कार्यहरू मात्रै व्यर्थको, कहिले पनि व्यर्थको हुँदैन। तर परमेश्वरकै काम पनि परमेश्वरको वे अनुसार यदि हामी गर्दैनौँ भने व्यर्थ हुन सक्छ अन्तिमको दिनमा प्रभुले जाँच्दै गर्दा। सो प्रभुको निम्ति खुसी साथ दिनलाई पावलले उत्साह दिएका छन्। तिमीले जुन जुन कमिटमेन्ट गरेका छौ जम्मा पार, म लिएर जान्छु अरू व्यक्तिलाई, आवश्यक परेको व्यक्तिलाई दिनको लागि भनेर खुसी साथ दिनको लागि यो दिने कुरा चाहिँ खुसी साथ दिने कुरालाई नयाँ करारमा प्राथमिकता राखिएको छ। प्रभुलाई दिने कुरा ट्याक्स दिने होइन। हामीलाई ट्याक्स दिँदा सायद केही डिस्काउन्ट दियो हुन्थ्यो, किन फाइन तिरेको होला लाग्छ नि होइन। अस्ति पनि मेरो बाइक पास गर्नुपर्ने थियो, अब त्यहाँ तिरिसकेको एमाउन्ट पनि त्यहाँ फेरि नतिरेको अर्कै प्रदेशमा गयो अरे, त्यसलाई सच्याउनु पनि नमिल्ने होइन।
अब उल्टो 2 वर्षदेखिको फाइन जोडेर होइन रेगुलर तिरिराखेको र पनि अलिकति गाह्रो हुँदै थियो क्या। विथ फाइन ट्याक्स भन्ने कुरा चाहिँ अलिकति बर्डन नै हुन्छ, झट्ट तिर्नु नपरे हुन्थ्यो, यो मिले त हुन्थ्यो नि, मैले आखिर तिरिसकेको छु भन्ने लाग्छ। सो प्रभुलाई चाहिँ कति कति दिनुपर्ने प्रभुलाई होइन, 10% दिनुपर्ने अथवा यति दिनुपर्ने धन्यवादको यो बर्डनमा प्रभुले दिएको छ। Out of love I want give. प्रभु तपाईँको वचनबाट मैले सिक्दैछु, यो मण्डलीमा मैले सिक्दैछु होइन, यो घरानामा सिक्दैछु। Out of gratitude, out of gratitude चाहिँ खुसी साथ दिनेलाई प्रभुले माया गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। सबभन्दा पहिला प्रभुले हाम्रो जीवन एक्सेप्ट गरेको हुनुपर्छ। र फाइनल्ली हामी प्रभुको निम्ति बलिदान हुन तयार हुने अगुवाको अधीनमा बस्नुपर्छ। यहाँनिर पावलले एउटा ब्युटिफुल कुरा भनेको छ, जागा रहो 13 पददेखि, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, बलिया हो, तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिहुन्। हे भाइहरू, म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू स्टिफनसको घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो, र तिनीहरूले पवित्र जनहरूका सेवाका निम्ति आफूलाई अर्पेका छन्। तिमीहरूको अधीनमा बस भनेको छ। कस्ताहरूको अधीनमा बस्ने अरे? स्टिफनसको बारेमा त हामीलाई थाहा छ है, हामी हेरिसकेका छौँ प्रेरित 7 अध्यायको पुरै तपाईँले हेर्ने हो भने मलाई ब्युटिफुल लाग्ने कुरा चाहिँ प्रेरित 6 अध्यायको बीचतिर स्टिफनसको नाम उल्लेख गरिएको छ, भेरी फर्स्ट टाइम। अनि प्रेरित 7 अध्यायको अन्तिममा स्टिफनसको जीवन सिद्धिएको छ। त्यो बीचको सेवा प्रभुको निम्ति जिउँदा जिउँदै रगताम्य हुँदै गर्दाखेरि आत्माले भरेर एकटक लगाएर स्वर्गतिर परमेश्वरको महिमा देख्ने, येशूलाई हेर्ने व्यक्ति स्टिफन। त्यस्तो खालको अगुवा, त्यस्तो खालको ख्रिस्टलाई माया गर्ने, आफ्नो प्राण दिँदाखेरि पनि खुसी साथ दिने व्यक्ति, त्यस्तो बलिदान गर्न सक्ने व्यक्ति, त्यस्तो गोठालो प्रभुले आज मण्डलीमा खोज्दै हुने मेरो एकदमै प्रार्थना हो, बढेन प्रियहरू। हाम्रो यो प्रार्थना हुनुपर्छ आज मण्डलीमा त्यो खालको आफ्नो भेडाको निम्ति, आफ्नो बगालको निम्ति प्राण अर्पण गर्ने अगुवाको खडेरी भइराखेको छ। आज गोठालाहरू ठिक नभएको कारण आज मण्डली तितर बितर भइराखेको छ, मण्डलीमा ब्वाँसाहरूले आक्रमण गरिराखेको छ। सो हामी प्रभुको निम्ति बलिदान हुन्। यदि तपाईँले त्यस्तो खालको अगुवा पाउनुभएको छ भने you must be so much thankful. प्रभु धन्यवाद, यस्तो बलिदान गर्ने, यस्तो सेक्रिफिसियल लभ गर्ने, तपाईँको वचनमा अलिकति पनि कम्प्रोमाइज नगर्ने यस्तो अगुवा तपाईँले दिनुभएको छ। You must be thankful for those leaders है। त्यस्तो अगुवाको अधीनमा बस्नु भने कति असल कुरो। सबै अगुवाको अधीनमा त बस्नै पर्छ होइन, प्रभुको सेवा गर्ने। तर पावलले सजेस्ट गरेको चाहिँ के भन्छ, तिमीहरू यस्ताहरूको अधीनमा बस, साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस। र अन्तिममा पावलले 22 पदमा भनेको एउटा फ्रेज चाहिँ चुनौतीपूर्ण छ। यदि कुनै मानिसले 16:22 प्रभु येशू ख्रिस्टलाई प्रेम गर्दैन भने त्यो के हो अरे? श्रापित होस् भनेको छ। हाम्रो प्रभु आउनुहुन्छ, हेर्नुहोस् त, प्रभु येशूलाई प्रेम नगर्ने व्यक्ति के होस् अरे? श्रापित होस्। यो न 14:15 प्रभुले के भन्नुभयो? यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। जब हामी प्रभुले भनेको आज्ञालाई पालन गर्दैनौँ भने वचनले भनेको कुरा यो चाहिँ हामी श्रापित व्यक्ति बन्न चाहन्छौँ कि आशिषित व्यक्ति बन्न चाहन्छौँ? डेफिनेटली हामी सबैजना आशिषित व्यक्ति बन्न चाहन्छौँ। यदि हामी आशिषित व्यक्ति बन्न चाहन्छौँ भने प्रभुले के चाहनुहुन्छ? आज्ञाहरू पालन गर र तिमीले मलाई प्रेम गरेका छौ भन्ने कुराको प्रमाण देऊ। हामी आफ्नो सामर्थ्यले उहाँको आज्ञा पालन गर्न सक्दैनौँ, तर पवित्र आत्माको सामर्थ्यमा यो कुरोहरू हामी गर्न सक्छौँ। सो प्रभुलाई प्रेम गर्ने, प्रभुको निम्ति तिर्खाइराख्ने व्यक्ति हामी बन्न सकौँ। आमेन। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ, मैले यति नै राखेँ। Thank you.